यसरी भाग्दैछौँ।
कति टाढो छ त अब? आउनुलाई ठ्याक्कै हो,
ठ्याक्कै हो।
पानी खाएपछि पुग्छ है।
पुग्छ।
जुन गाउँपालिकाले नै त्यसलाई चाहिँ सकारात्मक रूपमा नै लिएको छ र अब हामी तेस्रो बैठक चाहिँ।
माई छिम्केश्वरी माता र यो इच्छा कामना अनि मनोकामना दिदीबहिनी को रूपमा उहाँ यहाँ चाहिँ सबभन्दा जेठी देवताको रूपमा मानिन्छ। र यसमा विशेष गरेर के विश्वास छ त भन्दाखेरि यहाँ आएर पूजाआजा गरेपछि आफ्नो मनमा रहेको जुन चाहिँ भाका लिएर आउने जति पनि भक्तजनहरू हुनुहुन्छ, जे इच्छा छ उहाँहरूले माग्नुभएको इच्छा चाहिँ पुरा हुन्छ भन्ने विश्वास चाहिँ छ। र यो यहाँको सेरोफेरोमा हेर्दाखेरि हुन त म यहीँको स्थानीय व्यक्ति भएको कारणले गर्दाखेरि यहाँको महिमा एकदमै ठुलो छ, किनकि यहाँ देश विदेशदेखि लिएर टाढा टाढाबाट आउनुहुने भक्तजनहरू चाहिँ विशेष गरेर आफ्नो भाकल सहित चाहिँ यहाँ आउनुहुन्छ। र यहाँको किंवदन्ती अनुसार यहाँ जुन चाहिँ भक्तजनहरू आफ्नो मनमा चिताएको कुरा चाहिँ यहाँ आएर पुरा हुन्छ भन्ने किंवदन्ती पाइन्छ। त्यस कारणले गर्दाखेरि ठाउँ ठाउँबाट अथवा देश विदेश र टाढा टाढाबाट पूर्व पश्चिम उत्तर दक्षिणबाट र आउनुहुने सम्पूर्ण भक्तजनहरू थाहा पाउने जति चाहिँ यहाँ आएर चाहिँ दर्शन गरेर जानुहुन्छ। छिम्केश्वरी पर्यटक बोर्ड भन्ने चाहिँ एउटा संस्था छ। त्यसले चाहिँ भर्खरै जस्तो गाउँपालिका लगायत गाउँपालिकाले पनि एउटा भिजन तयार गर्नुभएको छ। त्यसमा चाहिँ छिम्केश्वरी पर्यटकीयले पनि सहकार्य गरेर चाहिँ र विदेशमा रहने जति पनि देश विदेशमा रहनुहुने सहयोगीदाताहरूसँग सहकार्य गरेर यहाँ चाहिँ जस्तो अस्ति भर्खरै हाम्रो मिटिङ भएको थियो। यो छिम्केश्वरी पर्यटकीय क्षेत्र एउटा हाम्रो यो समिति रहेको छ, जसमा चाहिँ यो जस्तो यो मनोकामना र छिम्केश्वरी दिदीबहिनी भएको कारणले गर्दाखेरि यसलाई पनि अब विभिन्न किसिमको जुन चाहिँ हाम्रो एउटा योजना तयार भएको छ। गाउँपालिकाले पनि भर्खरै अस्ति प्रचार प्रसार गर्नुभएको थियो। त्यसमा चाहिँ हाम्रो यो बुढी माईलाई पनि व्यवस्थित रूपमा गर्ने र भक्तजनहरूलाई आउँदा जाँदा पनि विशेष सबै कुरो जस्तो अहिले आउँदाखेरि कतिजना आएर जस्तो आज त विशेष त छँदैछ, तर अरू बेला आउँदाखेरि अब टाढा टाढाबाट आउनुहुने भक्तजनहरू अब यहाँसम्म आउने पूजाआजा गरेपछि बास बस्न नपाउने, अब अलिकति समस्या भएको कारणले खानेकुरा पनि अभाव भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ विशेषता छ आजको दिनमा र अरू दिनमा पनि यसलाई अझै पनि वृद्धि अझै पनि विकास गर्नको लागि एकदमै राम्रो भिजुअल बनेको छ। र त्यो इस्टिमेट अनुसार सायद 4-5 वर्ष लाग्छ होला। त्यसमा चाहिँ हाम्रो यो हुन त त्यो भिजुअल हेर्नुभयो भने त यहाँहरू चाहिँ छक्कै पर्नुहुन्छ। त्यो अनुसार चाहिँ गर्नुभयो भने धेरै नै राम्रो छ, किनकि हाम्रो यो एरियालाई चाहिँ जुन चाहिँ यसमा चाहिँ यो ठाउँलाई चाहिँ जति पनि यो देवतालाई यथावत राख्ने, यसलाई चाहिँ छानो हाल्नु हुँदैन भन्ने एउटा विश्वास छ। यसलाई चाहिँ यथावत रूपमा चाहिँ तारबारले घेरेर अथवा बारले घेरेर यो सबै यो डाँडा काँडा भएको यो क्षेत्रलाई चाहिँ भक्तजनहरू बस्ने तरिकाले र यो बाटोलाई पनि एकदमै राम्रो बनाउने भन्ने जुन चाहिँ योजना चाहिँ तयार भएको छ।
मन्दिर मात्रै सुरुवात गर्दाखेरि चाहिँ पहिले सुरुवातदेखि चाहिँ कम्तीमा करिब करिब 1 करोड रुपियाँको अनुमान गरेको छ। र अहिले पनि हामीले करिब चाहिँ पर्यटन विकास समितिको चाहिँ सङ्घीय सरकारको बजेटमा अझै अहिले आउँदै चालु वर्षमा 1 करोड रुपियाँको चाहिँ हामीले काम गर्न गइरहेछौँ। र राज्यले ठुलै लगानी गरेको छ छिम्केश्वरी क्षेत्रलाई।
तर तपाईँको आँपुखरिनदेखि लाप्दीसम्मको एउटा बाटो, त्यसलाई चाहिँ तपाईँको रिङ रोडको रूपमा चाहिँ उता हिले खर्क निकाल्दै डुम्रेसम्म जाने बाटो पनि कायम गरेको छ। र यो छिम्केश्वरीको लागि मात्रै यो बाटोको सिँढीहरू निर्माण गर्नेदेखि लिएर विविध कारण के अरे निर्माणमा लगभग लगभग 10-15 वर्षको बिचमा चाहिँ ठुलै लगानी गरेको छ र यसलाई चाहिँ हामीले अत्यन्तै राज्यले चाहिँ हामीलाई सहयोग गरेकै ठानेको छौँ। यो 79 सालको निर्वाचित जनप्रतिनिधिले चाहिँ हामीलाई चाहिँ नियुक्ति गरेको हो। हामी चाहिँ छिम्केश्वरी पर्यटन विकास समिति हो र त्यसपछि चाहिँ त्योभन्दा अगाडिको चाहिँ जनप्रतिनिधिहरूले यो निर्माण गरेको भौतिक निर्माण संरचनालाई चाहिँ हामीले पुनर्निर्माण गरेर अहिले चाहिँ हामीले यो पित्तलको जलप छाना लगायौँ छानामा। र त्यसपछि चाहिँ तपाईँको निरन्तर रूपमा यहाँ चाहिँ तपाईँको भौतिक पूर्वाधारको लागि चाहिँ हामीले धेरै नै संरचना चाहिँ निर्माण गर्ने गरेर हामीले गुरु योजना नै तयार गरेका छौँ हाम्रो नेतृत्वमा। अब त्यसपछि सबभन्दा पहिले त यहाँ एकदमै अति आवश्यक भनेको त पानी हो र पानीलाई चाहिँ ठुलै प्रयास गरिरहेछौँ। यो चाहिँ तपाईँको तनहुँको उच्च भागमा भएर पनि अत्यन्तै विकट दुर्गम भएको छ। अन्य समयमा पनि तपाईँको हामी कहाँ शनिबार चाहिँ बढी चाप र अरू बेलामा पनि फाटफुट रूपमा चाहिँ आइरहेको हुन्छ। लगभग लगभग फागु पूर्णे छोडेर पनि वर्षको चाहिँ 1 लाखजना जति भक्तजन आएको चाहिँ हाम्रो रेकर्डमा कायम छ।